Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Guruसँग Samvad by Badda Roshni भाइ है। This is a tribute to Yama Dai. So आज दाईको डेथ एनिभर्सरी पनि भएको छ एन्ड या यो दिन let's us remember him. मैले यो भिडियोको हल्का क्लिपहरू हेरेँ एन्ड म अझै पनि त्यो कुरालाई हुन्छ नि म अचम्मै परिरहेको छु, is it बनाएको हो कि दाई नै हो कि के हो यो भन्ने मलाई दिमागमा भइरहेको छ। So let's get into the video पहिला, अनि त्यसपछि बिस्तारै कुरा गर्दै जाउँला है। गुरुसँग संवाद।
गुरु यो सिन भयो छाडा सुन्दै
म यत्तिकै हेर्दा त के हो यो जस्तो फिल हुने क्या, लेजिट दाइ नै हो जस्तो फिल हुने। फक। एनिवे,
गुरु यो सिन भयो छाडा सुन्दैन कोहीले कविता, एक दिन त पक्कै बुझ्ला नि सबले बलिदान, राजा मरिगए सब झोलेहरू गद्दीमा, दबाउँछन् यम त्यसैले बुद्ध मरिरा, सिन भयो छाडा।
दबाउँछन् यम त्यसैले बुद्ध मरिरा। अब माइट बी यसलाई हुन्छ नि यथार्थ जे हो, लाइक जे चाहिँ रियालिटी हो त्यसलाई चाहिँ दबाएर बसिरहेछन् अनि त्यही भएर बौद्धिकताबाट अलि टाढै छन्, वञ्चितै छन् मान्छेहरू। हुन नि अब लाइक त्यस्तै भइरहेछ, रमितै भइरहेछ होइन, रमितमै रमाइलो छ आजकल मान्छेहरूलाई भन्ने कुरा हो होइन। I get it कहाँतिर गइरहेको छ, I understand that. मलाई हल्का परेको ठाउँ चाहिँ अगाडिको त्यो श्रुम्स खावाला पार्ट हो। I understand उसले त्यो किन राखेको पनि त्यो बुझ्छु, तर it just gives अलिकति मेसेज डिफ्रेन्ट वेमा पनि, since like people be like ए त्यो खाएर त्यस्तो हुन्छ भन्ने तरिकाको सोच्ने मान्छेहरू पनि हुन्छ, नखाएकोहरूले, नथाहा भएहरूले होइन। सो अलिकति रङ मेसेज त्यहाँतिर चाहिँ जान खोज्छ, बट या I understand.
गद्दीमा दबाउँछन् यम त्यसैले बुद्ध मरिरा, सिन भयो छाडा सुन्दैन कोहीले कविता, एक दिन त पक्कै बुझ्ला नि सबले बलिदान, राजा मरिगए सब झोलेहरू गद्दीमा, दबाउँछन् यम त्यसैले बुद्ध मरिरा। ढोक गरे गुरु हजुर हुनुहुन्छ सन्चै, सत्यको कदर हुन्न बुझ्नुहुन्छ तपाई, कलीमा धर्म छैन पापीकै छ रजाई, गलत हुन्छ सब सोझाले पाउँछ सजाय, बाँच्न पनि दिन्नन् यी भावनालाई दबाई, मिल्छन् सब बस्छन् कलम लिँदा सताई, I'll never give up and I'll never cry, मरेपछि सञ्जालमा पोस्ट हाल्छन् प्राय।
फ्याक्ट। ओके, यहाँतिर चाहिँ it does not look like Yama दाई होइन, त्यो चस्मा खोल्दाखेरिको पार्टहरूमा चाहिँ, बट I think चस्मा लगाएको अनि साइड लुक्सहरू त oh my god, I don't know if it's AI generated हो कि के हो भन्नु थालिसक्यो भने I don't understand, तर होइन जस्तो लागिरहेको छ। It's a real person, किनभने त्यो बिहेभियर यताउति हेर्दाखेरि चाहिँ it does look like real person है। के हो anything, let's continue. But yeah उसले भन्नु खोजेकोहरू कुरा त अब त्यो फ्याक्ट हो, यो कलियुग छ होइन, लाइक यहाँतिर रमितै मात्र चलिरहेको छ अनि त्यसपछि मान्छेहरूलाई त्यही हो, मान्छे बितेपछि मात्र उहाँ पर्छ, लिजिटै मान्छे गइसकेपछि नभइसकेपछि त्यहाँतिर त्यो मान्छेको एक्जिस्टेन्स नभइसकेपछि चाहिँ अनि अँ यो मान्छे खतरा थियो, राम्रो थियो, राम्रो थियो भए जिउँदो हुन्जेलसम्म भन्नुपर्छ नि त होइन, सर्टेन कुराहरू त्यही हो। त्यही भएर इफ कसैलाई फ्लावर्स दिनु छ, not just famous मान्छेको कुरा गरेँ होइन मैले, आफ्नै वरिपरि सर्कलमा पनि कसैलाई फ्लावर्स दिनु छ, कोही आफ्नो साथीहरूमध्येमा यो मेरो साथी चाहिँ एकदमै राम्रो साथी हो, यसले चाहिँ मलाई एकदमै राम्रो गरिरहेको छ जस्तो फिल हुन्छ, मेरो दाजुभाइहरू कसै कोही केही छ भने please don't forget to cherish them. त्यति चाहिँ बितिसकेपछि भनेर के फाइदै भएन क्या।
नदेखा नाटकमा काम मरेपछि कोही उभिँदा दिन्न साथ, फुल ढलेपछि रोई, पर्खी बस्यो ऊ सायद बुझ्छन् कि खोइ, मरण पछि फेम पाउन रुन्छन् यी गोइ, कलियुग कति हो कट्नु पर्ने हुन सब ठिक, पोखिन्छ पीडा सबैलाई सिधा सम्झी, त्यही पुराना कुरा बोकी बनाउँछन् बन्दी, चलाउँदैनन् कलम बरु दिई बस्छन् धम्की, उज्यालो देखे जीवनको कालो ग्रहणमा।
It's like एकदम अब अहिले त्यही त भइरहेछ होइन। अहिले I think फेसबुकमा there are few fights going on, धम्की यताउति भइरहेछ। प्लस धम्की त अब यत्तिकै पनि आएर हुन्छ, रियाक्सन भिडियोमै धम्की आएर हुन्छ, यताउतिमा धम्की आएर हुन्छ। सो त्यस्तै छ जिन्दगी, हिपहप अहिले त्यही नै भइरहेछ। इट्स ग्याङ्स्टरबाट अलिकति उभिसकेको थियो के अरे, ग्याङ्स्टर ऱ्यापसम्म ठिक थियो, अब मान्छेहरू ग्याङ्स्टरै हुन खोजिरहेको छ।
कलम बरु दिइबस्छन् धम्की। उज्यालो देखे जीवनको कालो ग्रहणमा, समस्या आर्थिक परे म सबको चरणमा, ओह्रालो लागे माया मोह र बन्धनमा, आफ्ना भन्ने पनि रमाउने रहेछन् मरणमा, दिन्न कोही साहस सकेन बुझ्न सङ्गतमा, छैन कोही पास आशा छ पाउने सफलता, निर्दोष छु म तर झुक्छु हरेक छलफलमा, सुनाउँछ हिरो मै भिलेन हुन्छु हर कथा, कलियुग सब जान्छ हात साफ गरी, कोही सक्दैन बुझाउन बात माफ गरी, मलाई जित्नु छैन भोलि या हात पात गरी, म जित्न आएको लेख्न यहाँ आँट साफ गरी, न कोही थियो ब्याकमा एक्लै लेख्थेँ म कला
तर Nice rhyme, nice rhyme. Oh my god, यो एङ्गल,
यहाँ आँट साफ गरी, न कोही थियो ब्याकमा
यो एङ्गलमा त ओ my God एकदमै यार दाइ नै कस्तो, म यो कुरा कस्तो मिक्स्ड फिलिङ आइरहेको छ क्या। अब एक त दाइ भनेपछि अलिकति डेफिनेटली पनि सेन्टिमेन्ट अर्कै छ होइन, बट कस्तो मिक्स्ड फिलिङ्स आइरहेछ क्या।
एक्लै लेख्थेँ म कलाको लागि मारकाट बेर्थे भेट्थेँ म, डराई पोख्न शब्द र्याप केर्दै मेट्थेँ म, अरूको दृष्टि फरक संसार बेग्लै हेर्थेँ म, संसारको
नाइस, अरूको दृष्टि फरक छ संसार या यो चाहिँ एउटा राइटर्सहरूको पर्सेप्सनै हो, राइटर्स, पेन्टर्स, आर्टिस्टहरूमा म्याक्सिमम् होइन। जस मेलोडी म्युजिसियन्सहरू अलिकति डिफ्रेन्ट हुन्छन्, तर when it comes to हुन्छ नि केही कुरा राइट गर्नु, केही कुरालाई पोर्ट्रे गर्नु, त्यो कुरामा चाहिँ लाइक आर्टिस्टहरू अलिकति थिङ्किङै डिफ्रेन्ट हुन्छ। यो कुरालाई अलिकति अब रमाइलो तरिकाले कुरा गरेको I guess म र कवि ऱ्याथ बस्दाखेरि we actually talk about it. अनि उसको एउटा अमेजिङ भनौँ, अनौठो भनौँ, अलिकति डिफ्रेन्ट फिल भएको भनेको चाहिँ बुवाको डेथ हुँदाखेरि पनि त्यो दिमागमा लेख्ने कुरा आउने भनेको यो त्यो एक्चुअलीमा त्यो राइटर्सको माइन्डसेट हो, राइटर्सहरूको माइन्डसेट हो। So that's how they look at things होइन।
हेर्दै मेट्थेँ म, अरूको दृष्टि फरक संसार बेग्लै हेर्थेँ म, संसारको सौन्दर्य लेखी बसेर मै भए दोषी घुँडा टेकिसके म, को कति बुझ्छ मलाई देखिसके ल, हुँदा असफल साथी हेपी गए सब।
झुटै झुटै नै हो म, होइन? मान्छेले जसरी सोध्छ होइन, उनीहरूलाई त्यसरी सोच्नु फ्रिडम छ, होइन? म नराम्रै मान्छे हो, होइन? नराम्रै सोच्दा पनि मलाई फरक पर्दैन।
मन छ उदास छैन रमाइदिने कोही, मैले जिते जस्तो लाग्दा ताली बजाइदिने कोही, लड्न लाग्दा यी हातहरू समाइदिने कोही, सही बाटो कुन चाहिँ हो मलाई बताइदिने कोही, मैले शब्द लेखे सङ्गीत बजाइदिने कोही, मेरो यो लामो यात्रामा सघाइदिने कोही, निदाउँदा मेरो मलाई नै जगाइदिने कोही, रिसाउँदा चुट्किला सुनाइ हँसाइदिने कोही। उज्यालो देखे जीवनको कालो ग्रहणमा, समस्या आर्थिक परे म सबको चरणमा, ओह्रालो लागे माया मोह र बन्धनमा, आफ्ना भन्ने पनि रमाउने रहेछन् मरणमा, दिन्न कोही साहस सकेन बुझ्न सङ्गतमा, छैन कोही पास आशा छ पाउने सफलता, निर्दोष छु म तर झुक्छु हरेक छलफलमा, सुनाउँछ हिरो मै भिलेन हुन्छु हर कथा।
Okay, featuring okay Anil Baral as so brother, actually ब्रदरलाई गएर चेक हान्नु पर्ला यार Anil. Oh no, oh shit, oh shit. एक त ऊ bro actually he looks like Yama दाई, अनि नाम नि Anil bro, coincidence, mother of coincidence, fuck. Anyway, त्यस्तो that was weird. Just overall really good track होइन। भन्नु खोजेको कुराहरू त्यहाँ त्यही हो। अब एउटा कन्सेप्ट वाइज भिजुअल कन्सेप्ट चाहिँ राम्रो लाग्यो भनौँ न। अब अहिलेको सिनको सिचुएसन हेरेर राइटर्सहरू एकदमै हुन्छ नि, जो चाहिँ एक्चुली राइटिङमै फोकस गर्छ आर्टिस्टहरू, उनीहरू चाहिँ अलिकति हुन्छ नि they are like pissed होइन। सो त्यो कुरा I think अब कसलाई सुनाउने त, कसले बुझ्न सक्छ राम्रोसँग यो कुरा भन्दाखेरि जो मान्छेले नेपालमा हिपहपमा राइटिङ भन्ने कुरालाई पपुलराइज गराइदियो होइन, उहाँहरू यमदाई नै हो एक्चुअलीमा होइन, यमदाई एमसी फ्लो दाई उहाँहरू हो होइन। बट स्टिल हेर्नु न, अब कुरा गरौँ कोसँग भन्दा यमदाईसँग कुरा गर्दा बेटर। सो गुरुसँग संवाद डेफिनेटली गुरु हो होइन। एन्ड त्यो लास्टको पार्ट रियली नाइस, जुनमा चाहिँ पेन दिनुभयो दाइले, जेसुकै होस् त गरिराख भन्ने एउटा हुन्छ नि चिनो, because एउटा राइटरलाई सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको पेन हो। दो अहिले टाइपिङको पनि गरिन्छ, तर स्टिल भन्नु खोजेको मेटाफोरिकली। सो मेटाफोरिकली त्यो कुरा is like त कन्टिन्यू गरिराख भन्ने कुरा हो नि त। So yeah, that was really nice overall, really enjoyed it. अलिकति mix feeling is about, since this is about Yama दाइ, अलिकति मिक्स फिलिङ चाहिँ हुन्छ। It's like wow नि भइरहेछ, कसरी पनि भइरहेछ, and then like it is ethical पनि भइरहेछ। I don't know is it good कि के हो कस्तो हो भन्ने पनि भइरहेछ, बट जस या लाइक ठाउँ ठाउँमा दाइको याद चाहिँ आयो, एकदमै आयो। या हाइटवाला कुरामा चाहिँ अलिकति मिलेन होइन, दाइ is I think 6'1" 6'2", मेरो हाइट जतिको हुन्थ्यो दाइ। तर overall yeah I enjoyed it. So म रेट चाहिँ गर्दिनँ, बिग प्रप्स टु बड्डा है। त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.